सिक्किम दार्जिलिङ विलयको मुद्दालाई लगातार रूपमा उठान गर्दै आइरहेको गोर्खा राष्ट्रिय कंग्रेसले दार्जिलिङको भूभागलाई लिएर समुचित कदम उठाउन भारत सरकार र सिक्किम सरकारलाई एक महिनाको समय दिएको छ। यदि यो एक महिनाभित्र सरकारले कुनै ठोस कदम नउठाएको खण्डमा छुट्टै देशको माग गर्ने भरत दोङले घोषणा गरेका छन्। उनको माग छ, समय छँदै भारत सरकार र सिक्किम सरकारले दार्जिलिङ भूभागलाई लिएर ठोस कदम उठाउनुपर्छ। दार्जिलिङको प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै दोङले भनेका छन्, यो भूभाग बंगालको होइन, सिक्किमको हो, तर यो सिक्किमले लिन चाहेको छैन। यसैले हामी आजदेखि एक महिना अर्थात् फरवरी महिनासम्मको समय दिन्छौँ। यदि यो समय अवधिभित्र भारत सरकार र सिक्किम सरकारले कुनै कदम नउठाए हामी भारतभित्र बस्न चाहँदैनौँ, छुट्टै देश माग्छौँ। यो हाम्रो ठूलो घोषणा हो। यो देशको नाम दक्षिण सिक्किम हुने पनि उनले बताएका छन्। यदि तोकिएको समय अवधिभित्र कुनै पहल नगरिएमा गोर्खा राष्ट्रिय कंग्रेसले नयाँ दिल्ली गई ब्रिटिश उच्च आयुक्त समक्ष माग राख्ने दोङले खुलाए। यसो गर्नबाट भारत सरकारले पनि रोक्न नसक्ने भरत दोङको ठोकुवा छ।
आज हामी हाम्रो 23औं जन्मदिनको शुभ उपलक्ष्यमा भनौँ, जसरी हामीले 2004मा घोषणा गरेका थियौँ, आज पनि हामी त्यही मुताबिकको यसमा घोषणा गर्छौँ कि हामी न बङ्गालको हौँ, सिक्किमले लिन चाहेको छैन। यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ। आज 7 तारिक, 7 जनवरी 2025 र हामी यो फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। र यदि सिक्किम सरकार र भारत सरकारले यस विषयमा कुनै कदम उठाएन भने हामी भारतमा मतलब राज्य मात्रै होइन, हामी भारतमा देश माग्छौँ, हामी भारतमा बस्न चाहँदैनौँ। यो ठुलो घोषणा हो। हेर्नुहोस्, कोही प्रिन्ट मिडिया छ भने पुरा लेखिदिनुहोस्, हामी भारतमा बस्न चाहँदैनौँ, हामी भारतभित्र बस्दैनौँ, किनकि यो देश भूभाग भारतको पनि होइन, बङ्गालको त हुँदैन। यसकारण हामी बस्न चाहँदैनौँ। यसको लागि अब तर्क कति छ भन्यो भने धेरै छ। र यदि तपाईँहरू यसमा प्रश्न गर्नु चाहनुहुन्छ भन्यो भने हामी यसको प्रश्नको उयो गर्नु सक्छौँ। किन बस्नु चाहँदैन भन्छ भन्यो भने हेर्नुहोस् के छ भन्यो भने सिक्किम जब सिक्किमको क्षेत्रफल 7,946 स्क्वायर माइल छ। हाम्रो के छ भने सुगौली, अघि भनिहाले, सुगौली सन्धिमा जो भूभाग छुट्टिएको छ त्यो 5,930 वर्ग माइल छ। र सिन्चुला सन्धि जो भुटानको जमिन 1865मा भुटानमा दिएको थियो त्यसको 4,730 वर्ग माइल छ। सुगौली सन्धि र तितलिया सन्धिको भूभाग लिएर हामीले अस्ति पहिला भनेको थियौँ कि हामी दक्षिण सिक्किम एउटा राज्य गठन गर्छौँ यदि सिक्किम मानेन भने भनेको छौँ। तर अब दक्षिण सिक्किम एउटा राज्य होइन, हामी दक्षिण सिक्किम नामको हामीलाई यो गोर्खाल्यान्ड यो भन्ने चाहिन्छ। हेर्नुहोस्, यदि गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ भने 2007 नै भनेको छ कि बुद्धदेव दार्जिलिङ कहिले गोर्खाल्यान्ड हुने छैन भनेर बुद्धदेव भट्टाचार्यले भनेको छ। अब ज्योति बाबुले पनि भनेको छ गोर्खाल्यान्ड हुँदैन। त्यसकारण हामी भारत देशदेखि बाहिर अलग गोर्खा के अरे साउथ सिक्किमको घोषणा गर्छौँ। साउथ सिक्किम, दक्षिण सिक्किम, किनकि हामी अरू नाम, किनकि यो भूभाग सिक्किमको यहाँ मान्छेले यो भन्दैछ कि आजको पेपरमा थियो यो भूमि हाम्रो हो, हामी सिक्किममा जसले पनि सिक्किमको हो भन्छ त्यसको भूमि यो, यसको स्वामित्वको लागि कसैले अधिसूचना जारी, आज एकजना नेताले लेखेको छ कि यो भूमिको लागि भारत बङ्गाल सरकारले अधिसूचना जारी गर्नुपर्छ भनेको छ। र यसकारण यो भूमि हाम्रो र यसलाई यो भूमिको लागि बङ्गाल सरकारले अधिसूचना जारी गर्ने कुनै आवश्यकता छैन। यो 1986मै क्लियर भएको कि बङ्गालले मेरो भूभाग होइन भन्दैछ। र अनि कसैले हाम्रो जमिनको हक र अधिकार प्रदान गर्ने पर्जापट्टा दिने अधिकार पनि छैन। अस्तिको पेपरमा लेखेको छ कि हामीलाई यो जमिनको पर्जापट्टाको अधिकार दियो। यो पर्जापट्टाको अधिकार माग्ने पनि यहाँ हामीलाई दरकार छैन, यो जमिन हाम्रो हो। र यो नागरिकताको लागि पनि यो यसमा अब नागरिकताको यसमा भन्दैछ यहाँ मतलब दलालहरूले गर्दा कतिले लेखेको छ कि र यो नागरिकता को हो, नाग को हो, यसको फैसला पनि उयो हुनेछ। हामी यो दक्षिण सिक्किम यसलाई बनाउनु चाहौँ, किनकि गोर्खाल्यान्ड भन्नाले के बुझिन्छ भन्यो भने गोर्खा मात्रै, यो गोर्खाको भूभाग मात्रै होइन। हेर्नुहोस्, सिक्किमिज भन्नाले चाहिँ के बुझाउँछ भने भोटे लाप्चे नेपाली। सिक्किमिज भन्न सिक्किम एउटा बहुभाषीय सम्प्रदायले बनेको देश हो। सिक्किम एउटा बहुभाषीय सम्प्रदायले बनेको देश हो। यसकारण सिक्किम भन्नाले सिक्किमको आदिवासी को को भन्दाखेरि सबैभन्दा पहिला भोटिया नेपाली बुझिन्छ। त्यसको बादमा जसले पनि सिक्किमलाई माया गर्छ र सिक्किममा बस्छ, त्यो चाहे भोटे लाप्चे नेपालीदेखि बिहारी, बङ्गाली, मारवाडी, जो पनि चाहे बाहिरको हो, उसले सिक्किमी भनेर अब बस्नु चाहन्छ र सिक्किमताको नागरिकता छ, प्रमाणपत्र छ भने पनि ऊ सिक्किममा बस्नु पाइन्छ। त्यसकै नाम चाहिँ सिक्किम हो। हेर्नुहोस्, अब जमिन के हुन्छ भने जमिनको लागि भनिन्छ नि, खोजको इतिहासमा मान्छेद्वारा यो जमिनको खोज सबैभन्दा ठुलो खोज हो। उसको जन्म, जीवनी, कर्म अनि जीवनको अन्त हुन्छ यही माटोमा। यसैको संरक्षण अनि उर्वरतामाथि निर्भर गर्छ उसको समृद्धि, वैभव अनि शक्ति। उसको गौरव चिन्हारी हुन्छ अंकित विश्वको मानचित्रमा त्यही नाम माटोको। यसै कारण भन्छ जननी जन्मभूमि स्वर्गभन्दा महान, स्वर्गभन्दा महान। जननी जन्मभूमि, जसले जन्म दियो त्यो चाहिँ स्वर्गभन्दा महान हो। जसले आमाले जन्म दियो आमा। त्यसै कारण भन्छ मा माटी मानव। त हाम्रो माटी हो, हामी पनि मानव हो, हामी पनि मान्छे हो, हाम्रो माटी हो। र यसै कारण जन्म जन्म किनभने हेर्नुहोस्, हामी माटोको एकताले इँटा बनिन्छ, इँटाको एकताले दिवार बनिन्छ, दिवारको एकताले घर बनिन्छ, और त्यही घरमा हामी मान्छे बस्छौँ। हामी माटोको घरमा बस्छौँ, माटोमा सुत्छौँ, माटो ओढ्छौँ, माटो खान्छौँ, माटो लगाउँछौँ। एक दिन हामी त्यही माटोमा विलिन हुन्छौँ। यसै कारण मा माटी भन्छौँ। र यो माटो चाहिँ यस्तो हो कि कसैले भन्नु सक्दैन कि यो तिनवटा मातृभूमि र मातृभाषा, यो तिनटाको चाहिँ विकल्प हुँदैन। र हेर्नुहोस्, हाम्रो माटो हाम्रो भूमि हो, यसमा कसैको अधिकार लाग्दैन। र यसलाई हामी आजको एक महिनापछि चाहिँ हामी ब्रिटिस हाइकोमा अब कसरी लिन्छौँ, के गर्छौ तिमीले गोर्खा के भन्छ दक्षिण सिक्किम कसरी उयो गर्छौ भन्नमा चाहिँ हामी आजको एक महिना बाद चाहिँ दिल्लीमा गएर, हेर्नु, दिल्लीमा हामी कुनै नेतासँग भेटघाट गर्नु जाने होइन। हामी ब्याङ्क के अरे ब्रिटिस हाई कमिसनरमा गएर यो कुरा हामी राख्छौँ। किनभने हेर्नुहोस्, 1947मा यो भूभागलाई, दार्जिलिङ भूभागलाई चिफ कमिसनर प्रोभिन्स दिन्छु म भनेर भने, किनभने दुईटै भूभाग भारतको थिएन, सिक्किमको राजाबाट लिएको र भुटानको राजाबाट लिएको जमिन थियो यो। र ब्रिटिसले हामीलाई दार्जिलिङवासीलाई यसलाई चिफ कमिसनर प्रोभिन्स दिन्छु भनेर भनेको थियो 86 सालमै, ए 86 अरे 47 सालमै। त्यो चिफ कमिसनर प्रोभिन्समा चाहिँ के थियो भने ब्रिटेनले कमान्ड गर्ने, ब्रिटेनको अधीनमा बस्ने र जस्तो हङकङ भयो, हङकङ र कमसेकम 99 वर्षमा ब्रिटिसले गर्यो, त्यसमा एउटा चिफ कमिसनर प्रोभिन्स दिन्छु भनेको थियो। त्यसमा रूपनारायण सिन्हा मानेको थियो, रूपनारायण सिन्हा मानेको थियो, तर डम्बर सिंह गुरुङ र हरिबहादुर गुरुङले नमान्दाखेरि चाहिँ यो यस्तो भयो। र त्यति बेला अब ब्रिटिसले छोडेर जानु पर्यो, नभए त्यति बेला चिफ कमिसनर प्रोभिन्स हुन्थ्यो, यो बङ्गालको उसमा हुने थिएन। हेर्नुहोस्, तर त्यो पनि हामीलाई दिएन।
यस कारणले हामी यसलाई दिल्ली ब्रिटिस हाई कमिसनरकोमा गएर यो कुरा आजको एक महिनापछि गएर यो कुरा राख्छौँ र यस हाई कमिसनरले उयो भन्छ, हामी कमनवेल्थ भन्छ नि, जो कमनवेल्थको देशमा जसरी कमनवेल्थ देश त ब्रिटिसले जम्मा 65वटा देशमा शासन गरेको थियो, ब्रिटिसले 65वटा देशमा शासन गरेको थियो र अहिले पनि सिर्फ 11वटा देश मात्रै होइन, 54वटा देश अहिले पनि ब्रिटिस कमनवेल्थमा छ र हामी पनि यस कमनवेल्थमा बस्न चाहन्छौँ भनेर ब्रिटिस सरकारलाई गएर रिक्वेस्ट गर्छु। यसलाई हामीलाई भारत सरकारले रोक्नु सक्दैन।